काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, आओवादी, जाओवादी, गणतन्त्र, गनाउने तन्त्र, यो भाँडातन्त्र, यो छारातन्त्र सब गइसक्यो। अब राजा आउने हो, राजाले देश सम्हाल्नुपर्छ, जनताले सुख पाउँछन्। राजा लिन जाने स्वागत गर्ने, अब तपाईँ चोलाएर बस्न होइन भन्ने हो, उहाँ सधैँभरि बुद्ध भएर बस्दैन नि होइन। अब राज्यलाई चाहिँ अँगाल्नु पर्दैन, जनता रोइसके, कहाँ कहाँ र के के युवा जति प्लायन भइसके, सब बेचिरहेका छन् यिनले, आमा बेचे, दिदीबहिनी बेचे, युवा बेचे, यही हो राजनीति। खोइ परिवर्तन। राजा ज्ञानेन्द्र बुद्ध भगवान जसले राष्ट्र बोक्यो, राप्रपाको छ नि, उसले राष्ट्र बोकेको छ नि, हिन्दू बनिया छ, राजा सहितको हिन्दू बनिया छ, त्यो भएको हुनाले राप्रपालाई।
अहिले त राजसभाको माहौल धेरै भनिरहेको छन् उहाँहरूले, हामी देश बनाउँछौँ भनिरहेको छन्, तपाईँ राप्रपालाई।
अरूको कुरा छोडिदिउँ भने त अरू त सबै विफल भइहाल्यो नि, होइन र? सब भगौटा, यी सब भागिसके। देशमा संविधान छैन, मुल्लाई भइरहेछ, तर किन भइरहेछ? तर भागेर भइरहेछ। यिनीहरूले देश चलाउँछन्, अहिले पनि झुट्टा दिने जनताहरूलाई होइन नि। तर राप्रपा भने चाहिँ कस्तो भनेदेखि हिन्दू जोगाऊ, हाम्रो त हिन्दू हो। हिन्दू कतिखेर भयो? जब तक पृथ्वी सुरु भयो नि, पृथ्वी सुरु भयो नि, ओमकारीले, झलझलकारीले उहाँले इच्छा गरिदिनु भयो, अनि शिवरूप देखाइदिनु भयो भगवान्ले, अनुरूपीले, ओमकारीले, निरञ्जन निरङ्काल शिवरूप देखाइदिनु भयो। त्यो बेलादेखिको हिन्दू हो नेपाल, विश्वमै एक नम्बरमा पर्छ हिन्दू राष्ट्रमा। बुझौँ सुनौँ अझ त्यस्तो देश आज चाहिँ कुवंशी अराष्ट्रिय तत्त्वको मान्छेले यो चलाएको हुनाले गर्दाखेरि अब राजाको कुरा गर्दा राजा कसरी भागे, राजालाई कसरी खारिज गरे, कानुनमा खारिज गरेको छ राजालाई? राजालाई हामीले खारिज गऱ्यौँ भने कहीँ लेखित छ? छैन। त्यो भएको हुनाले राजा जहाँको तैँ, तर नार्जामा मात्रै गएर बस्या हो उहाँ। हाम्रो देशमा राजा पनि गएको छैन, उहाँहरूले हटाउन सक्नु भएको छैन। अब राजालाई सिंहासनमा ल्याएर चाहिँ राख्ने हो, उहाँको विवेक बुद्धि विचार। अब राजाको कुरा गर्नुहुन्छ भने त्यागीमा भीष्म पितामह राज्य नै त्यागिदिनु भयो उहाँले। दोस्रो बुद्ध, जसले जे भने पनि गाली कति गाली कति कति चाहिँ झुट्टा बोल्न सक्ने हेर्नुहोस्, तर सही दिनुभयो, उहाँसँग थुतुनु छैन, तर उहाँले बोल्नुहुन्न। बुद्ध भगवान, राजा ज्ञानेन्द्र बुद्ध भगवान। अब आवश्यक पर्यो यो देशलाई, आवश्यक पर्यो कसको त भनेदेखि तिनै बुद्ध भगवान राजा ज्ञानेन्द्रको आवश्यक पर्यो। जनताहरू एकदम जगमगाइरहेका छन्, भित्र राजा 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 राजा। राप्रपालाई चाहिँ हेरी सहयोग गरेपछि राजा आए, फरकै परेन।
अब फागुन 1 गते राजा काठमाडौँमा पनि आउँदै हुनुहुन्छ, एयरपोर्टमा भव्य तयारी भनेर तपाईँहरू जसरी राष्ट्रवादीहरू लागिराख्नु भएको छ, के छ तयारी, कस्तो छ, कसरी तयारी, स्वागत गर्नु
हो त नि तयारी, राजा लिन जाने स्वागत गर्ने, अब तपाईँ चोलाएर बस्न होइन भन्ने हो, उहाँ सधैँभरि बुद्ध भएर बस्दैन नि होइन। अब राज्यलाई चाहिँ अँगाल्नु पर्दैन, जनता रोइसके, कहाँ कहाँ र के के युवा जति प्लायन भइसके, सब बेचिरहेका छन् यिनले, आमा बेचे, दिदीबहिनी बेचे, युवा बेचे, यही हो राजनीति। खोइ परिवर्तन। यो पाप कराएको, यो अपराध एक दिन पक्का कराउँछ, एकदम आवश्यक।
भनेपछि अब देशलाई राजा चाहिएको छ,
यो राष्ट्र नेपाललाई राजाको खाँचो कस्तो कहिले नभनौँ न बाबु, जहिलेसुकै पनि एक गति पनि बस्न सक्नुहुन्छ उहाँ। त राजा गएको छैन नि, कहीँ खारिज गरेको छ राजाको? संविधानमा राजा ज्ञानेन्द्रलाई खारिज गरेको छ, त्यो भएर उहाँ राज्यमै हुनुहुन्छ। उहाँ जुनसुकै बेला पनि अवस्था आउन सक्नुहुन्छ। उहाँलाई लिएर गयो भने त्यहाँ बोल्ने को, कसले छेक्ने छ, ताकत कसैको छैन। त्यो भएको हुनाले अब उहाँको पनि हेराइ कुराइ जुराइ राज्य चलाउनु भने के त्यसै हुन्छ? हुँदैन। सायद गरेर आउने हो, ल्याउने हो, यिनै जनताले आउनुहुन्छ पक्कै, ढुक्क गर्नुहोस्।
तर कतिपय त राजा चाहिएन भन्छन् नि, फेरि के भन्नुहुन्छ उहाँहरूलाई?
होला उहाँहरूले अब यसो चाहिँ तितरभित्र अब अलिकति छाटा छुट्टा अब बिष्टीहरू चाटिरहेको छ नि त, बिष्टी खानेले मात्रै हो अबदेखि त्यस्तो भन्ने, तर अन्न खानेले चाहिँ त अब थाहा भयो नि, राजालाई नचाहिएको कुरा दोष लगाइदिने, यस्तो गर्यो उस्तो गर्यो यान गर्यो, राजा नाममा यस्तो छ उस्तो छ। यी चप्पलबाज कस्ता थिए कस्ता भए। राजाको एउटा अहिले पनि महल गरेर हेर्नुहोस्, साधारण सिम्पल छ उहाँहरू बस्ने खाने ठाउँ, त यिनका गएर हेर्नुहोस्, यसैले बताउँछ होइन र? 240 वर्षसम्म चलाएको राजाहरूले उहाँहरूलाई के को खाँचो छ? जनताको खाँचो छ, यो देशको खाँचो छ। जनता भनेको राष्ट्र, राष्ट्र भनेको जनता हो।
अब विशेष त राजसंस्था बोक्ने पार्टी अरू गणतन्त्रवादीहरूभन्दा फरक धारको पार्टी भनेकै राप्रपा
यो गनाउने तन्त्रको कुरा छोडिदिनुहोस्, भने यस्तो सोध्दैन, अघि नै भनेको छ मैले, यो गनाउने सनाउने सब छोडिदिनुहोस्, तर यो राष्ट्रप्रति माया गर्ने, यो देशको राजा, यो देशको जनता, जनता साझा सबैको, राजा साझा सबैको। काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, आओवादी, जाओवादी, गणतन्त्र, गनाउने तन्त्र, यो भाँडातन्त्र, यो छारातन्त्र सब गइसक्यो। अब राजा आउने हो, राजाले देश सम्हाल्नुपर्छ, जनताले सुख पाउँछन्। राजा पाला कति थियो कल कारखाना थाहा छैन तपाईँहरूलाई? यो राजमार्ग कसले बनायो? यही कुराले विचार गर्नुहोस्।
हामीले बनायौँ भन्छन् नि उहाँहरू, दाबी गरिराख्नु भएको छ।
भन्न त पाइयो नि, त्यो त इतिहासले बताउने कुरा हो। तपाईँहरूले इतिहासहरू पढेको छैन तपाईँले, हेर्नुहोस् न इतिहास सोध्ने मात्रै होइन, इतिहास कहिले मर्दैन, बुझ्नु भएन? जय देश, अखण्ड नेपाल।
हस्, धन्यवाद।
नमस्कार।
अरू ठुला पार्टीहरू अहिलेसम्म बाहिर निस्केका छैनन्। केही पर्टिकुलर घर गाउँ टोलमा भेटघाट बाहेक उनीहरूले राजनीतिक रूपमा चुनावी माहौललाई अगाडि बढाउन सकेका छैनन्। त्यसो भन्दैमा अहिलेको सम्पूर्ण माहौल अदालतले संसद स्थापना गरिदियो भने झुटा किन काम गर्ने, प्रचारमा किन लाग्ने भन्नेमा ठुला पार्टीहरू थिए भने अब अहिले अदालतको एक प्रकारको निर्णय भएछ, म्याद दिँदाखेरि पनि बिदाको दिन दिएछ र बिस्तारै बिस्तारै हेर्नेमा राखेछ। अब अदालत पनि यो अहिलेको चुनावलाई वास्तवमा अगाडि बढाउनको लागि तयार रहेको अवस्था देखियो। त्यसपछि नेपाली काङ्ग्रेसबाट अलिअलि निर्वाचनको लागि अघि सर्दै गरेको देखिँदैछ र ठुला पार्टीहरू जहाँसम्म लाग्छ पार्टीका अध्यक्षहरूको नाम लिएर चुनावमा जान सक्ने अवस्थामा भने छैनन्। त्यो अवस्थालाई चिर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले मिठो शब्द प्रयोग गर्दै सही बलियो उपस्थिति जनाउँदै सम्पूर्ण साथीभाइहरूलाई राष्ट्रवादी, राजावादी, धर्मवादी सम्पूर्ण समाजलाई गोलबद्ध गर्दै सबैको मन जितेर अगाडि बढ्न सके हामी मुकाममा पुग्न सक्छौँ कि भन्ने करिब करिब एउटा परछायाँ देखिएको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले क्षेत्र नम्बर 6 मा प्रस्तुत गरेका उम्मेद्वार धेरै कारणले पोख्त र व्यवस्थित हुनुहुन्छ। चुनाव लड्ने भनेको कि प्रजातन्त्र खेल्न सक्ने, लोकतन्त्र खेल्न सक्ने नै हो कि प्रचार प्रसार अथवा अहिलेको जमाना अनुसारको सञ्जालमा खेल्न सक्ने मान्छेले नै हो। हाम्रो उम्मेद्वार उद्धव भेटवालजी सामाजिक सञ्जालमा खेल्न सक्ने मान्छे भन्ने लागेको छ। त्यसले गर्दा एउटा कोणबाट आश जागेको छ। अर्को हामीलाई आश जगाउनु पर्ने अन्य कुराहरूमा कार्यकर्ताहरूको गोलबद्ध नै हो। कार्यकर्ता जबसम्म गोलबद्ध भएर अगाडि बढ्न सक्दैनन्, न पार्टीको उम्मेद्वार चिन्जान हुन्छ, न पार्टीको झन्डा थाहा हुन्छ, न चुनाव चिन्ह थाहा हुन्छ। गाउँका मान्छे आफ्नो काममा लागेका हुन्छन्, कसैको चिन्हसँग छैन। अहिले चुनाव प्रचार प्रसारमा हिँड्ने नेताहरूले जसले भोटमा आए पनि हजुरलाई नै पर्खिरहेको थियो, आइपुग्नु भएको छ, तपाईँलाई नै चुनावको भोट भन्छन्, कति मक्ख पार्छन्। मक्ख पार्ने काम उनीहरूले जानेका पनि छन्, किनभने त्यो काम सिकाएको नेताहरूले नै हो, पार्टीहरूले नै हो। सबैलाई मुखले मिलाउनु, भोट चाहिँ हामीलाई दिनु भनेर भनिसकेका हुन्छन्। त्यसले गर्दा हामीले पनि कस्तो किसिमको त्यहाँ चाहिँ के अरे चालचलन अनुसार, कस्तो किसिमको व्यवहार अनुसार हामी त्यहाँ छिर्नुपर्छ भन्ने कुरा चाहिँ कार्यकर्तालाई बाहेक अरूलाई थाहा हुँदैन। हरेक टोलमा कार्यकर्ता समाउन सकेन, हरेक टोलमा कार्यकर्तालाई रिझाएर अगाडि बढ्न सकेन भने यो माथि माथि उड्ने कामले चुनाव हुँदैन। अस्ति दुःख लागेको छ, यो उद्धव भेटवालजी हाम्रो यस क्षेत्रको उम्मेदवार हुनुहुन्छ। उमेरले पनि जेन्जी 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 पाराको हुनुहुन्छ, सामाजिक सञ्जाल खेल्न सक्नुहुन्छ। प्रजातन्त्र कस्तो हो, गणतन्त्र कस्तो हो, लोकतन्त्र कस्तो हो उहाँले राम्रोसँग व्याख्या गर्न सक्नुहुन्छ। त्यो अरूलाई पनि यो प्रशिक्षण हुन सक्छ। तर आफैले चाहिँ के बुझिदिनुपर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी कार्यकर्ता बेस पार्टी नै हो है। राष्ट्रिय प्रजातन्त्र पार्टी हावामा चुनाव लड्ने, हावामा चुनाव लडाउने, हावामा कार्यक्रम गरेर हिँड्ने पार्टी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो मर्यादा छ। यो लामो समय काम गरिरहेका साथीहरू हुनुहुन्छ, हामी लामो समय काम गरिरहेका छौँ यो पार्टीमा। र चुनाव जसले उठे पनि चुनाव चिन्ह हलो अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी जित्नुपर्छ भन्ने सबैको मनमा, सबैको जनजनको मनमा यो पर्न सक्यो भने चुनाव जितिन्छ। चुनाव सबैले जित्ने हो, त्यसमा कसैले पनि कन्जुसाइ गर्नुपर्ने छैन। अस्ति हामीले 79को निर्वाचनमा सम्पूर्ण उम्मेदवारलाई बोलाएर बसन्तपुरमा कार्यक्रम गर्दा राष्ट्रभरि सञ्चार पुगेको थियो। अस्ति भर्खरै पार्टीमा नवदुर्गा पार्टी प्यालेसमा एउटा कार्यक्रम भयो, जहाँ उम्मेदवार काठमाडौँको उम्मेदवारलाई परिचय गर्ने काम एउटा नवदुर्गा पार्टी प्यालेसभित्र भयो, जहाँ पत्रकार र उम्मेदवार बाहेक अर्को मान्छे उपस्थित नभएको अवस्थामा भयो। त्यो राम्रो कुरा होइन। मैले यो कार्यक्रम गरेकोमा विरोध गरेको होइन, त्यस्तो कुरा राम्रो होइन। संस्थागत रूपमा जाने हो भने 138वटा वडाका वडा अध्यक्षहरूलाई बोलाएर उम्मेदवारी परिचय पत्र गर्नुपर्छ कि पर्दैन? दसैँ क्षेत्रका साथीहरूलाई सहभागी गराउनुपर्छ कि पर्दैन? विषय प्रदेशको साथीहरूलाई बोलाउनुपर्छ कि पर्दैन? 11 नगरपालिकाको साथीहरूलाई बोलाउनुपर्छ कि पर्दैन? उम्मेदवारको परिचय भनेको के? कुनै व्यक्तिलाई लहर लाग्दैमा, कार्यक्रम बनाउँदैमा, कोही बोल्न पाउँदैमा, कोही भाषण गर्न पाउँदैमा, कोही अगाडि बसेर कार्यक्रम सञ्चालन गर्दैमा पार्टीको नेता हुँदैन।
पार्टीको नेता त कतिखेर हुन्छ भने सबै खालको व्यवस्थापन गर्दै सबैलाई चित्त बुझाउँदै अगाडि बढ्न सक्ने मात्रै पार्टीको नेता हुनसक्छ, त्यो विशेष मान्छे हुनसक्छ, उम्मेदवार बन्न सक्छ र चुनाव जिते पनि हारे पनि सबैको आफ्नो अपनत्व हुन्छ। त्यसले गर्दा उद्धवजी भेटवालले मात्रै चुनाव जित्ने होइन, यो पार्टीले जित्ने। हामी महानगरमा हामीले 22-23 हजार मत छ महानगरमा। महानगरका साथीहरू, तिनटै वडाका साथीहरू, 26, 27, 28का साथीहरू विशेष रूपले चुनावमा होमिसक्नु भएको छ। उहाँहरूको जुन प्रकारको इच्छा छ, आकाङ्क्षा छ, त्यो उम्मेदवारले बसेर व्यवस्थापन गर्नैपर्छ। त्यसमा हामी त्यहाँ रहेका पार्टीका पदाधिकारी, पार्टीका सदस्य साथीहरूले पनि उपयुक्त रूपमा सोलुसन निकाल्नुपर्छ। त्यसमा को चुप लाएर बस्ने, को हिँड्ने होइन, सबै हिँड्नुपर्छ, सबैले भोट माग्नुपर्छ, सबैले चुनाव जिताउनको लागि अपनत्व लिनुपर्छ। र कोही साथीहरूले पनि मैले गर्दा जितेको, फलानु मैले गर्दा ल्याएको उम्मेदवार, मेरो उम्मेदवार भनेर हिँडिरहनु कुनै जरुरी छैन। पार्टीको उम्मेदवार पार्टीको उम्मेदवार भएपछि साझा उम्मेदवार, पार्टीको उम्मेदवारलाई चुनाव जिताउने काम सबैको अधिकार। त्यसले गर्दा यहाँहरू सबलाई मेरो विनम्र अनुरोध छ, म राष्ट्रिय प्रजातन्त्र पार्टीमा लामो समय सानो पदमा बसेर काम गरेको मान्छे हुँ, तर मूर्धन्य व्यक्तित्वहरूसँगै बसेर काम गरेको मान्छे हुँ। यहाँ चुनावको बारेमा खाका निकाल्दा चुनाव कसरी जानुपर्छ भन्ने कुरो हाम्रो बुद्धिमान दाईसँग सोध्नुपर्छ, बुझ्नुपर्छ। बस्नुहोस् उहाँसँग बसेर, वास्तवमा एक घन्टा हाम्रो उद्धवजीले पनि उहाँसँग बसेर एक घन्टा कुरा गर्नुहोस्। उहाँसँग यस्तो अनुभव छ, चुनाव नजिते पनि जिते जिते यस्तो गराउन सक्ने खालको उहाँको चाहिँ थ्योरी छ। उहाँले दिएको थ्योरीमा हिँड्न सक्यो भने यसपालि 6 नम्बर क्षेत्र मात्रै होइन, काठमाडौँमा हामी दसैँ क्षेत्रमा चुनाव जित्नका लागि तयारी छौँ र तयारी भइसकेको अवस्था छ। अहिले मार्ग प्रशस्त छ हामीलाई। यहाँ अहिले अमेरिकाको पार्टी रासोपा भन्ने कुरा हामीले जानकारी गराउन सक्यौँ भने, भारतको पार्टी नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको पार्टी भन्न सक्यौँ भने, काङ्ग्रेस के अरे अमेरिका र भारतको पिछो लग्गो हो भन्न सक्यौँ भने, यो भूमिमा उत्पत्ति भएको, यो भूमिमा जन्मेको, यो भूमिको बारेमा बोल्ने, यहाँको समाजको बारेमा बोल्ने, यहाँको जनताको भविष्यको बारेमा बोल्ने, नेपालको स्थायित्वको बारेमा बोल्ने, सार्वभौम जनताको बारेमा बोल्ने पार्टी भनेको राप्रपा मात्रै हो भनेर हामीले घर टोल गाउँमा भन्न सक्यौँ भने चुनाव त जित्यौँ जित्यौँ जित्यौँ। यति भन्दै म महानगरको अध्यक्षको तर्फबाट यहाँहरूलाई 2 मिनट आफ्नो कुरा राखेर म बिदा हुन चाहन्छु। अन्तिममा भन्न चाहन्छु, तपाईँहरू कुनै पनि मान्छेहरू कसैले पनि फुटाएर नफुटिदिनुहोस्। यो चुनाव हाम्रो भाग्य र भविष्यको, पार्टीको भविष्यको, यो देशको भविष्यसँग जोडिएको हुनाले सबैलाई जागरुक भएर अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचार जनताका घर घरसम्म पुर्याउने, आँगनसम्म पुर्याउने, जनतालाई जागरुक बनाउने र आज असफल भएको व्यवस्थाको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन विचार दिएको छ, जुन लक्ष्य हामीले दिएका छौँ जनतामा वा हामीले जुन एजेन्डा पेश गरेका छौँ, त्यो एजेन्डालाई स्थापित गर्नका निम्ति म चुनावको मैदानमा उत्रिएको हो। र चुनावी मैदानमा उत्रिँदै गर्दा काठमाडौँ क्षेत्र नम्बर 6 को म उम्मेदवार भएका हिसाबले काठमाडौँ क्षेत्र नम्बर 6 का आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले, आम मतदाताहरूले अहिले चासोपूर्वक हेरिएको उम्मेदवारका रूपमा म रहेको छु। उम्मेदवारहरूमध्ये सबैभन्दा युवा, सबैभन्दा क्रियाशील, आजको व्यवस्थाले सिर्जना गरेका भ्रष्टाचार, व्यथिति र अव्यवस्थाका विरुद्ध सङ्घर्ष गरिरहेको एउटा युवाका नाताले मलाई त्यहाँ असाध्यै सकारात्मक खालका सन्देशहरू प्राप्त भएको छ। किनभने काठमाडौँ आफैमा यस्तो भूगोल हो जसले सदैव परिवर्तनलाई आत्मसात गरेको छ, सदैव युवाहरूलाई अनुमोदन गरेको छ, सदैव परिवर्तनलाई आत्मसात गरेको एउटा क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 6 हो। र काठमाडौँले पछिल्ला तपाईँले निर्वाचनहरू हेर्नुभयो भने नयाँ उम्मेदवारहरू जोसँग नयाँ विचार छ, एजेन्डा छ, इमान्दारिता र पारदर्शिताको धरातल छ, ती सबै उम्मेदवारहरूलाई अप्रत्याशित ढङ्गबाट जित दिएको काठमाडौँ हो। र म पनि त्यस क्षेत्रको सबैभन्दा युवा उम्मेदवार भएका नाताले र हाम्रो पार्टी मात्रै आजको व्यवस्थाको विकल्पमा विचार दिने पार्टी भएका हिसाबले अहिले त्यस क्षेत्रका मतदाताहरूले उत्साहजनक ढङ्गबाट मलाई प्रतिक्रिया दिइरहनु भएको छ। र उहाँहरूले के भन्नुभएको छ भने काठमाडौँ क्षेत्र नम्बर 6 ले आजसम्म धेरैजना सांसद जन्मायो। काठमाडौँ क्षेत्र नम्बर 6 का मतदाताले मत दिएर धेरैजना व्यक्तिहरू सदनमा पुगे, संसदमा पुगे, सरकारमा पुगे, मन्त्री बने, झन्डा हल्लाए। तर काठमाडौँ क्षेत्र नम्बर 6 का दुःख, काठमाडौँ क्षेत्र नम्बर 6 का मतदाताका दैनन्दिन जीवनका कठिनाइहरूमा केही कमी आउन सकेन।
यति भनेपछि तपाईँ मक्ख परिहाल्नु भएन त।
मक्ख हुने कुरै छैन। मक्ख हुने काठमाडौँ क्षेत्र नम्बर 6 का तपाईँले चाहिँ विभिन्न भूगोलमा गएर सर्वेक्षण गर्नुहोस् न पत्रकार साथीहरूले। काठमाडौँ यही काठमाडौँ होइन जसले चाहिँ काङ्ग्रेस कम्युनिस्टका किल्ला भत्काएर बालेन शाह भन्ने युवालाई जिताएर पठाएको हो।
तपाईँले म सिपाही भन्नुभएको छ, सिपाही भन्नुभएको छ, के के सामग्री बोक्नु भएको छ त त्यो हासिल गर्नको लागि तपाईँले?
म सिपाही हो, म एउटा यस्तो सिपाही हो, मसँग विचारको हतियार छ। त्यो विचार भनेको राष्ट्रवादी विचारको हतियार छ, राष्ट्रवादी सिद्धान्तको हतियार छ। र त्यो हतियार भनेको यो देशमा आज कमजोर भएको, यो देशमा आज ध्वस्त भएको, भदौ 24 गते ध्वस्त भएको गणतन्त्रका संरचनाहरू सबै देखिसकेपछि आज गणतन्त्रको विकल्पमा विचार बोक्ने पार्टी कुन चाहिँ छ? राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको होइन यो देशमा सनातन धर्मको रक्षा गर्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको होइन। यो देशमा राज संस्थाको पुनर्स्थापना गरेर राज संस्था र प्रजातन्त्रलाई सँगसँगै लैजान पर्छ, यो नै हाम्रो मौलिक व्यवस्था हो भनेर भन्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी होइन।
अहिले तपाईँहरूलाई विश्वास दिलाए पनि भोट हाल्दाखेरि त फेरि अरू पार्टीलाई भोट हालेको त ज्वलन्त उदाहरण छ नि त नेपाली जनताले। कसरी विश्वास मान्नु भएको छ तपाईँले? तपाईँलाई नै भोट हाल्छन् भनेर के छ आधार विश्वास मान्ने?
हेर्नुहोस्, त्यो त्रुटि काठमाडौँले गर्दैन। काठमाडौँ भनेको राजधानी हो। राजधानीले सदैव देशलाई एउटा दिशा देखाउने काम राजधानीले गर्छ। तपाईँले यस अगाडिको निर्वाचनमा पनि त नयाँ पार्टीलाई जिताएको हो नि त। कसले भनेको थियो नयाँ पार्टीले जित्छ भनेर? एउटा बुथमा राख्ने प्रतिनिधि थिएन, कसरी जित्यो त नयाँ पार्टीले चुनाव? कसरी जित्यो त नयाँ उम्मेद्वारले चुनाव? तर राष्ट्रिय प्रजातन्त्र पार्टीसँग त विचार पनि छ, एजेन्डा पनि छ, इमान्दारिता छ। र म जस्तो एउटा युवा उम्मेद्वार गएको छु, घर घरमा गएर आमा बुबाहरूलाई मैले दण्डवत गरेको छु र मत मागेको छु। यो देशका पक्षमा, हाम्रा दाजुभाइहरूका पक्षमा एक मत तपाईँले हामीलाई दिनुहोस्, हामी तपाईँलाई निराश बनाउँदैनौँ भनेका छौँ। के काठमाडौँका जनता सचेत छैनन्? काठमाडौँका जनता निर्णय गर्न सक्षम छैनन्? के काठमाडौँका जनताले काङ्ग्रेस कम्युनिस्टका लुटेका पैसा अगाडि आत्मसमर्पण गरेका छन् अहिलेसम्म? त्यो गर्दैनन्। र मलाई के कुरामा दृढ विश्वास छ भने
तपाईँहरूमा त आक्रमण त भइरहेको छ नि अहिले त। तपाईँहरूको मत माग्न जाँदाखेरि विभिन्न ठाउँमा आक्रमण भयो।
जुम्लामा त्यो चाहिँ आततायीहरूले ज्ञानेन्द्र शाही जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना सबल योद्धालाई कमजोर बनाउन सकिन्छ कि भनेर त्यो एउटा चाहिँ प्रयास गर्नुभएको गरेका हुन्।
आज कोटेश्वरमा के भयो?
तर त्यो हतोत्साहित र आततायी मानसिकताको उपज हो। त्यस्ता कुराका बारेमा टिप्पणी गर्न र ती जनताबाट लखेटिएकाहरू, दुत्कारिएकाहरूले अन्तिम समयमा गर्ने भनेका यस्तै यस्तै हरकत हो। कुनै एउटा नेता तपाईँले देखाउन सक्नुहुन्छ म मन्दिर जुनसुकै मन्दिरमा छिरेर भ्रष्टाचार गर्दिनँ भनेर शपथ खान्छु भनेर भन्न सक्ने हिम्मत कुनै पार्टीका एकजना नेतालाई देखाउनुहोस् त, नयाँदेखि पुरानासम्म, नयाँ जोगीदेखि पुराना जोगीसम्म ल्याउनु त, जम्मा गर्नुहोस् त पत्रकार मित्रहरूले। राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी नहुनु पर्ने कारण के छ? हामीलाई पहिलो शक्ति नबनाउनु पर्ने कारण के छ? तपाईँहरूले कुनै आशंका, कुनै दुविधा राख्न जरुरी छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार नै आजका निम्ति उपयुक्त विचार हो। राप्रपाले बोकेको सिद्धान्त, राप्रपाले भनेको नवीन समझदारी नै आजको अन्तिम विकल्प हो यो देशको रक्षा गर्नका निम्ति, यो देशलाई चिरकालसम्म हाम्रो एउटा चन्द्र सूर्य अङ्कित झन्डालाई चाहिँ तपाईँको जीवन्त राख्नका निम्ति, हाम्रा भावी सन्तान दर सन्तानसम्मले चाहिँ यो देश हाम्रो देश हो भन्ने गौरव गर्नका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको नवीन समझदारी मात्रै अन्तिम विकल्प हो। त्यसका निम्ति तयार रहनका निम्ति नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु। जुम्लामा त्यो चाहिँ आततायीहरूले ज्ञानेन्द्र शाही जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना सबल योद्धालाई कमजोर बनाउन सकिन्छ कि भनेर त्यो एउटा चाहिँ प्रयास गर्नुभएको गरेका हुन्।
आज कोटेश्वरमा के भयो?
तर त्यो हतोत्साहित र आततायी मानसिकताको उपज हो। त्यस्ता कुराका बारेमा टिप्पणी गर्न र ती जनताबाट लखेटिएकाहरू, दुत्कारिएकाहरूले अन्तिम समयमा गर्ने भनेका यस्तै यस्तै हरकत हो। त्यो भएको कारण उनीहरूले के गर्छन् भन्ने म जवाफ दिन सक्दिनँ। म के जवाफ दिन सक्छु भने आज यो देशमा
डटेर लड्न सक्नुहुन्छ उहाँहरूसँग, त्यस्तो व्यक्तिसँग?
किन लडिएन? हामी के लडेका छैनौँ? यिनीहरूका चाहिँ गणतन्त्रका धरोहरहरू नढल्दा पनि त हामी गणतन्त्रका विरुद्ध बोलेका हौँ। गणतन्त्र यो देशका विपक्षमा छ भनेर हामी कुन समय बोल्न डराएका छौँ? कुन ठाउँमा उभिएर बोल्न डराएका छौँ हामीले? हामी यो देशका पक्षमा बोल्दै गर्दा हामी डराउनु पर्ने कुनै कारण छ? हाम्रो सनातन सभ्यता रक्षा गरौँ भनेर भन्दै गर्दा हामी डराउनु पर्ने कारण छ? आज यो देश विखण्डन भएको छ सङ्घीयताका नाममा, देशलाई विखण्डित गरिँदैछ, युवाहरूलाई लखेटिँदैछ, यो देशका कला, धर्म, भाषा, साहित्य, संस्कृतिलाई आज नाश गरिँदैछ। हामी त्यसका विरुद्ध बोल्न कहिले डराएका छौँ? कुन मोर्चामा डराएका छौँ हामी? हामी डराउँदैनौँ। र त्यही नडराउने एउटा सिपाही भएका हिसाबले मलाई काठमाडौँ क्षेत्र नम्बर 6 मा पार्टीको एउटा सिपाहीका रूपमा, उम्मेद्वारका रूपमा विचारको हतियार दिएर पठाएको छ र म प्रत्येक दिन त्यस क्षेत्रका विभिन्न ठाउँमा पुगिराखेको छु। शिवपुरीको कागतेगीबाट जामे मस्जिदसम्म म त्यहाँ घुमेको छु। त्यहाँका आमा बुबाहरूले भनेका छन्, तिमी जस्ता मेरा छोराहरू त आज युरोप र अमेरिकामा चाहिँ आज जानका निम्ति त्यता पलायन हुनका निम्ति बाध्य भएका छन्। तिमीहरूले चाहिँ तिमीहरूको पुस्ताभन्दा पछाडिको पुस्ता यही देशमा बस्न सक्ने अवस्था सिर्जना गर्नका निम्ति सङ्घर्ष गर, हाम्रो तिमीलाई आशीर्वाद छ भनेर मलाई आमा बुबाहरूले भन्नुभएको छ।
भनेपछि आज उद्धवराज भेटवाललाई अब चाहिँ त्यहाँबाट विजेता भनेर घोषणा गरिदिँदा भयो।
त्यसमा कुनै शङ्का छैन।
राप्रपाले एउटा महत्त्वपूर्ण एजेन्डा लिएको छ। त्यो एजेन्डाको लागि पनि राप्रपाको हलो अङ्कित चुनाव चिन्हमा देशैभरिका मतदाताले मतदान गर्नको लागि म अपिल गर्न चाहन्छु। जस्तो यहाँले भने जस्तो कठिन छ, के कुरामा कठिन रह्यो? यो बहुदलीय व्यवस्थामा स्पष्ट बहुमत मलाई लाग्छ अरू दलको पनि आउने अवस्था छैन, तर सम्भवतः नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी यो पटकको चुनावमा पहिलो दल हुने प्रबल सम्भावना छ। तथापि बहुमत कसैको आउने अवस्थाहरू छैन। यसैले हामीले केलाई प्राथमिकता दिने, कुन एजेन्डालाई अघि सारेको छ भन्ने कुरा स्पष्ट हुन जरुरी छ। प्रत्यक्ष प्रधानमन्त्री सहित राज संस्था हामी परिकल्पना गरेका छौँ। प्रजातन्त्रको विकल्प छैन, प्रजातन्त्र नै सबभन्दा सुन्दर विकल्प भएको हुनाले राज संस्था सहितको प्रजातन्त्र र प्रत्यक्ष प्रधानमन्त्री सहित तपाईँको चाहिँ यही नै हामीले राप्रपाले अघि सारेका एजेन्डाहरू हुन्। अब संसद एउटा गर्व गर्न लायकको किसिमको संसद बन्न सकिन्छ, जनतालाई कहिले पनि अहितमा काम नगर्ने संसद बन्न सकिन्छ, जनतालाई कुठाराघात नगर्ने संसद बन्न सकिन्छ, जनताका सुख दुःखमा साथ दिने उहाँहरूको प्रतिनिधिको रूपमा संसद बन्न सकिन्छ र संसदले गर्ने कुराहरू, संसदले सबैलाई ध्यान आकर्षण गर्ने कुराहरू, जसरी कृषि प्रधान देश भने जस्तै यो मुलुक पनि एउटा चाहिँ विश्वमा पहिचानको कुरा हामीले गरेका हौँ। त्यसमा पनि विशेष गरेर क्षेत्र नम्बर 8 चाहिँ विश्व सम्पदामा सूचीकृत भएका चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ त्यहाँका चाहिँ मठ मन्दिर, त्यहाँका जात्राहरू छन्। यसलाई व्यक्तिगत रूपबाट पनि यी कुराहरू चाहिँ गर्नुपर्ने कुराहरू र राज्यका मन्त्रालय, यसका पुरातात्विक विभाग लगायत सबैको ध्यान आकर्षण गराउँदै मस्यौदा बनाउन सकिन्छ, त्यसलाई राख्नुपर्ने बजेटहरू चाहिँ त्यसलाई चाहिँ विनियोजन गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ।
राष्ट्रिय सभाबाट पठाइदिनुहुन्छ तपाईँको।
यसको लागि बहुमत आवश्यक छैन। बहुमत यहाँले भने जस्तो बहुमत भयो भने हामी धर्ममा विश्वास गर्ने पार्टी, हामी अरू मानव अधिकारका चाहिँ पक्षहरूलाई चाहिँ जनताको चाहिँ क्रान्तिलाई चाहिँ हामी रगतको खोला बगाएर चाहिँ हाम्रो एजेन्डा स्थापित होइन, मन र मस्तिष्क जिताउनु पर्छ भन्ने अवस्थामा चाहिँ हामीले 2/3 मत पाएको अवस्थामा हामीले यसरी नै यो जुन चुनावलाई पनि एउटा चाहिँ हामीले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण रूपबाट लिएर हामी जुन सहभागी भएका छौँ त्यो अवस्थामा संसदमा हामीले चाहिँ बहुमत पुर्याइसकेपछि, हाम्रो गणपूर्ण सङ्ख्या पुर्याइसकेपछि संविधान हामी संशोधन गर्न सक्छौँ। संविधान संशोधन गरिसकेपछि राप्रपाले उठाएका एजेन्डा सबै पुरा हुन्छ, जुन देशको हितको लागि छ, जनताको हितको लागि छ। यति म चाहिँ यहाँहरूको मार्फत क्षेत्र नम्बर 8 का जनताहरूको बिचमा म अत्यन्तै नजिक पनि छु। सुख दुःखमा म जुनसुकै समय, जुनसुकै बेला, जुनसुकै स्थानमा मैले गर्नुपर्ने सामूहिक त्यहाँको हक अधिकारका कुराहरू, समाजका हितका कुराहरू र त्यहाँ हुने मुलुकको कुनै पनि दमनहरूको विरुद्धमा, त्यहाँ विकृति विसङ्गतिहरूको विरुद्धमा सक्रिय रूपमा उहाँहरूको बिचमा रहेको यहाँलाई म निवेदन गर्न चाहन्छु। र विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा यहाँहरू सबैलाई थाहा छ। यो हामी छरिएर रहेका सबै विश्वका हिन्दूहरू एकपल्ट यो गौतम बुद्ध जन्मिएको देश लुम्बिनीमा आउनुपर्छ। देवाधिदेव महादेव भगवान श्री पशुपतिको दर्शन गर्न नेपाल आउनुपर्छ। त्यसै गरी बसन्तपुर आफैमा एउटा ऐतिहासिक विश्व सम्पदा सूचीमा रहेको स्वयम्भू आफैमा एउटा चाहिँ ठुलो महत्त्व र विश्व सम्पदा सूचीमा छ। र भीमसेन थान नामैले भीमसेन थान यो क्षेत्र नम्बर 8 20 वडामा पर्छ भने सीता माताले पहिलो पाइला टेकेको सीता पाइलाको नामले पनि त्यहाँ चाहिँ असाध्यै धार्मिक रूपमा पनि असाध्यै प्रचलित छ। आदेश्वर महादेव, नागार्जुन 5, हरसिद्धि मन्दिर र विशेष गरेर अझ सहरभित्र चाहिँ त्यहाँको सानो महादेव तलेजु भगवानी मन्दिर र अत्यन्तै यो ठाउँको चाहिँ एनापुनी भन्छ नेवारहरूको चाहिँ हाम्रो त्यहाँ चाहिँ यहाँहरूले चाहिँ इन्द्रजात्रा भन्नुहुन्छ, तर हामी एनापुनी भन्छौँ। त्यहाँ जीवित कुमारी माताको, जीवित गणेश भैरवको जात्राहरू लगायत विभिन्न धार्मिक दृष्टिकोणले पनि र परापूर्वकालदेखि यसको आफ्नै मूल्य मान्यता, परम्परा, यसको जगेर्ना, संवर्धन र यसको संरक्षणका कुराहरू र तत्कालीन शासकहरूले यसलाई व्यवस्था गरेकोलाई अहिले आफ्नै स्रोतले मात्र सम्पन्न गर्न सकेको अवस्थाहरू छैन। यसलाई हेरिटेजमा अझ विश्वमा कसरी पुर्याउन सकिन्छ, यसका चाहिँ भोलि राज्यले यसलाई गर्नुपर्ने दायित्व र विश्वका धार्मिक पर्यटनहरू नेपाल भेटाउन सकिन्छ त्यस्ता लगायत।
जस्तै अब तपाईँले यति धेरै गर्छु भन्नुभयो नि, सबैभन्दा पहिला त तपाईँलाई पहिलो पार्टी बन्न कठिन छ।
दोस्रो कुरा, तपाईँ पहिलो पार्टी बनेर पनि संसदमा गइसक्नुभयो भने तपाईँको बहुमतकै सरकार भए पनि तपाईँका एजेन्डाहरू पास गर्नलाई फेरि राष्ट्रिय सभामा जानुपर्ने होला।
होइन, सुन्नुहोस् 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 सुन्नुहोस्।
राष्ट्रिय सभामा चाहिँ गणतन्त्रवादीहरू धेरै हुनुहुन्छ, कसरी चाहिँ स्थापित गर्नुहुन्छ यति बताइदिनुहोस् मलाई।
तपाईले कुनै एउटा पार्टीको नेता देखाउन सक्नुहुन्छ जसले सरेआम बीच मैदानमा उभिएर भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीको कतिवटा सिट आउँछ भन्ने भन्दा पनि अबको एउटै मात्र निर्विकल्प शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
अपिलवादी
यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो शक्तिका रूपमा उदाउनुको विकल्प छैन र अब पनि राप्रपा उदाएन भने, अब पनि राप्रपालाई जनताले मत दिएनन् भने, अब पनि राप्रपालाई खिसीट्युरी गरिरहने हो र आजका चाहिँ असफल व्यवस्थाका चाहिँ तपाईँका उत्पादकहरू असफल बनाउने आजका काङ्ग्रेस कम्युनिस्टलाई मत दिइरहने हो भने हामीलाई भोलि भावी सन्ततिले माफी गर्ने छैन।
कति सिट ल्याएर
राप्रपाले बोकेको विचार मात्रै आजको मौलिक विचार हो, राप्रपाले बोकेको सिद्धान्त मात्रै आजको मौलिक सिद्धान्त हो र यो देशका पक्षमा, हाम्रो माटोको पक्षमा, हाम्रो धर्म संस्कृतिका पक्षमा, हाम्रो अखण्डताका पक्षमा र सुशासनका पक्षमा कोही दृढताका साथ उभिएको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। काठमाडौँ क्षेत्र नम्बर 6 का एक एक मतदातालाई गएर तपाईँले सोध्नुहोस्, यहाँनिरको आजको लोकप्रिय उम्मेद्वार को हो भनेर भन्नुभयो भने सबैजनाले भन्छन् उद्धवराज भेटवाल हो। त्यहाँका काङ्ग्रेस एमाले माओवादीका मान्छेले पनि के भनिराखेका छन् भने पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भए पनि उम्मेद्वार चाहिँ आजको सबैभन्दा सशक्त उम्मेद्वार भनेको उद्धवराज भेटवाल हो। यतिको युवालाई जिताउनु भनेको आजको परिवर्तनलाई संस्थागत गर्नु हो। यो जेनजी आन्दोलनले भनेको के हो? राजनीतिमा पुस्तान्तरण गर्नु पर्यो भनेको होइन, युवाहरूको अधिनायकत्व राजनीतिमा स्थापित गर्नु पर्यो भनेको होइन। अनि आज सबैभन्दा युवा उम्मेद्वार त्यहाँ गएर देशका पक्षमा आवाज उठाइराखेको छ, आजका भ्रष्टाचारका विरुद्ध आवाज उठाइराखेको छ, आज हाम्रो नासिँदै गएको सनातन सभ्यतालाई रक्षा गरौँ भनेर आवाज उठाइराखेको छ, गणतन्त्रका नाममा दिल्लीका दरबारहरूमा लगेर बुझाइएको सार्वभौमिकता फिर्ता लिएर आउँ भनेर राज संस्थाको वकालत गरिराखेको छ। देशलाई आज 7 वर्षमा 8 गुणाले ऋण बढाएर देश डुबाउने र देशलाई ऋणको दुष्चक्रमा फसाउने तथाकथित सङ्घीयता खारेज गरौँ भनेर आवाज उठाइराखेको छु। अनि मलाई मत नदिनुपर्ने कारण के हो? मैले मत नपाउनु पर्ने कारण के हो? मैले के अपराध गरेको छु? मैले मेरा धर्म हिन्दुत्वको बारेमा बोल्नु के अपराध हो? यो देशको विखण्डन गर्न पाइँदैन, देशलाई सङ्घीयताका नाममा टुक्रा टुक्रा पार्न पाइँदैन भनेर बोल्नु के अपराध हो त्यो मेरो? र अनि यतिको उम्मेद्वारलाई मत नदिनका निम्ति के काठमाडौँ क्षेत्र नम्बर 6 का जनता के चेतनशील छैनन्? के उनीहरूलाई ज्ञान छैन? काठमाडौँका जनताले होइन युवाहरूलाई जिताएर पठाएको?
त्यसो भए तपाईँलाई पुरा विश्वास छ, यो नै अन्तिम भिडियो हो, तपाईँ विजेता भइसक्नुभयो, अब घोषणा गर्दा भयो।
काठमाडौँ क्षेत्र नम्बर 6 मा म जुन दिन त्यहाँ उम्मेद्वारका रूपमा मनोनयन दर्ता गर्न गएँ त्यो दिन नै मैले त्यो युद्ध जितिसकेको छु। तर आज हामी गरिरहेको प्रयास के मात्रै हो भने हामीले कति मतान्तरमा चुनाव जित्ने त्यो प्रयास हामीले गरिराखेको आज।
ल आज यति बताइदिनुहोस्, अब राप्रपाको सिट कतिवटा आउँछ यो चुनावबाट, के छ तपाईँको अपिलवादी,
हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको कतिवटा सिट आउँछ भन्ने भन्दा पनि अबको एउटै मात्र निर्विकल्प शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो शक्तिका रूपमा उदाउनुको विकल्प छैन र अब पनि राप्रपा उदाएन भने, अब पनि राप्रपालाई जनताले मत दिएनन् भने, अब पनि राप्रपालाई खिसीट्युरी गरिरहने हो र आजका चाहिँ असफल व्यवस्थाका चाहिँ तपाईँका उत्पादकहरू असफल बनाउने आजका काङ्ग्रेस कम्युनिस्टलाई मत दिइरहने हो भने हामीलाई भोलि भावी सन्ततिले माफी गर्ने छैन।
कति सिट ल्याएर
हामीले त्यो भनेका छौँ स्पष्ट रूपमा। र राष्ट्रिय प्रजातन्त्र पार्टी नै अब देशभरिबाट उदाउँदै गरेको शक्ति हो। र आज कतिपयले चाहिँ नयाँ शक्तिका नाममा काङ्ग्रेस एमाले माओवादीले नै असफल बनाएको व्यवस्थालाई चाहिँ नाम्लो लगाएर चाहिँ टाउकामा बोकेर हिँड्नेहरूलाई नयाँ भनिराखेका छन्। त्यो नयाँ होइन, नयाँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राप्रपाले बोकेको विचार मात्रै आजको मौलिक विचार हो, राप्रपाले बोकेको सिद्धान्त मात्रै आजको मौलिक सिद्धान्त हो र यो देशका पक्षमा, हाम्रो माटोको पक्षमा, हाम्रो धर्म संस्कृतिका पक्षमा, हाम्रो अखण्डताका पक्षमा र सुशासनका पक्षमा कोही दृढताका साथ उभिएको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। तपाईँले कुनै एउटा पार्टीको नेता देखाउन सक्नुहुन्छ जसले सरेआम बीच मैदानमा उभिएर भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भन्छ?
तपाईँहरूले नै घन्टीमाया बनाइदिनुहुन्छ, घन्टी कुरै नगर्नुहोस् न, हामी हलोको कुरो गर्नुहोस्, हलोको।
चर्चा परिचर्चा बढी आयो, अब हलोको चर्चा परिचर्चा बढी होस् भन्ने हो।
तपाईँ र यता सुन्नुहोस्, अब यो मलाई यो धेरै कुरो नगरौँ पत्रकार महोदय। तपाईँ राष्ट्र भए तपाईँ हुने हो, राष्ट्र नभए तपाईँ हुँदैन। हाम्रो एजेन्डा भनेको सनातन हिन्दू धर्म र राष्ट्र संस्था है, त्यही हो है। अरू कुरा तपाईँलाई पछि जितेपछि तपाईँसँग कुरा गरौँला। अहिले मेरो भित्री कुरा तपाईँलाई काहीँ केही भन्नुपर्ने
होइन, यो त तपाईँले अहिले जे भन्नुभयो नि, स्वर्णिम वाग्लेले हाम्रा भिजन भन्दिनौ चोर दिन्छन् भने जस्तो भयो नि, भन्नु पऱ्यो नि थोरै कुरा त।
एजेन्डा मैले तपाईँलाई भनेन, अहिले एजेन्डा तपाईँलाई भनिहालेँ नि।
अरू पनि त केही होला नि
अरू तपाईँलाई अहिले म भन्न चाहन्न।
विकासका योजना।
एकदम विकास त हामीले त्यसै गरेछ यसै गरेछ।
जस्तै तपाईँ पनि के फरक पर्नु, केही नभनेपछि त हाम्रो भिजन भनेपछि अरूले चोर दिन्छन्, हामी जितेपछि भनौँला भने जस्तो भयो नि त।
यता सुन्नु, फरक के हो भने भिजन त तपाईँलाई थाहै होला नि। हाम्रो कार्यकालमा हाम्रो पार्टीको मन्त्री हुने बेलामा मेरो क्षेत्र नम्बर 7 मा गर्नुपर्ने कामहरू, विकासको कामहरू सबै गरेको छ। तपाईँ त्यही माथि पनि म जिल्ला विकासको सदस्य हुने बेलामा त्यहाँ बाटो खनेर लगिदिएको छ। अहिले खानेपानीको काम गरिदिएको छु। हामी जङ्गलको आरक्षणभित्र तपाईँहरू जानु पाउँदैन, म पनि जानु पाउँदैन। त्यस्तो ठाउँमा गएर हाम्रो कार्यकालमा हाम्रो राप्रपाको वन मन्त्री दीपक बोहरा हुने बेलामा हामी भित्र गएर दुईवटा बोरिङ, एउटा 5 लाखको ट्याङ्की हामीले बनाएको छु। त्यो पानी हाम्रो धन्य धन्य 32 घरले 3200 त्यस्तै होला, 3200 जस्तो घरले पानी खाछ। अब विकासको कुरा त्यही हो। अरू गर्नुपर्ने हो भने हामीलाई तपाईँहरू जस्तो मान्छेलाई अलिक प्रमोट गरिदिनुहोस्। हामी के हो भन्दाखेरि यो राप्रपा के हो कसो हो भन्ने कुरा तपाईँहरूले गर्नु भएन के, होइन? हामीले त तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, हामी अहिले हाम्रो कार्यकालमा, अब कार्यकाल भन्दा पनि हाम्रो पञ्चायत व्यवस्था के थियो, अस्ति गणतन्त्र आएर के भयो, अहिले हामीले के गरेको छ सोध्नुहोस् न। अहिले सबै दल एक ठाउँमा छ भने हामी एउटा सिङ्गल उभिएर यिनीहरूसँग च्यालेन्ज गर्दैछु।
एक्लै हुनुहुन्छ।
किन गरे त भने यो राष्ट्र बचाउनको लागि। हेर्नुहोस्, राष्ट्र बेचेर खाने मान्छे हामी होइन के। त्यही भएर तपाईँले बुझ्नुहोस्, हामी राष्ट्र बेच्ने मान्छे होइन, राष्ट्र बनाउने मान्छे। राष्ट्रलाई हाम्रो अध्यक्षदेखि ल्याएर हाम्रो एउटा एजेन्डै त्यही हो। हेर्नुहोस्, हामी
जस्तै सामाजिक सञ्जालमा सर्वेक्षणमा जस्तै अन्य व्यक्तिहरूलाई चाहिँ प्रधानमन्त्री, दावेदार प्रधानमन्त्री, भविष्यका प्रधानमन्त्री भनेर राखेको हुन्छ, राजेन्द्र लिङ्देनको फोटो राखिँदैन, त्यसमा तपाईँ देख्दा डर, तपाईँलाई रिस उठ्दैन?
हो यो कसले नौटङ्गी नाटक हे नाटक तपाईँको छिनीको लागि म तपाईँलाई अहिले भनौँ, म त भयो नि गृहमन्त्री, होम मिनिस्टर भयो भनौँ, त्यो त होइन नि त। भोलि त्यो समयले बताउने कुरा हो। उहाँहरूको त ऊ बस्यो, अब उहाँ ल डाक्टर साहब अहिले भर्खरै तपाईँ के अरे अर्थमन्त्री है बनाउनुहोस् तपाईँले एजेन्डा भन्ने, तपाईँ प्रधानमन्त्री भन्ने, त्यो कुरा हामीमा छैन के। हामी तपाईँहरू जस्तो साथीभाइहरूसँग मिलेर बसेर भोलि हामीले जित्दाखेरि तपाईँहरूलाई डागेर हामीले यो यो योजना यो यो काम गरेका छौँ है भनेर तपाईँहरूलाई हामीले भन्ने हो के। लुगाउने होइन, हामी लुकेर काम गर्ने होइन, लुकेर विदेशमा जाने होइन, विदेशबाट यहाँ आउने होइन। हामी हाम्रो देश नेपाल यो भूमिमा मन्दिरै मन्दिर देउतै देउता भएको देश हो, सुख शान्ति भएको देश हो। यो देशलाई शैतान आएर हुलिरहेछ, यस्तालाई तपाईँहरूले अलि राम्रोसँग तपाईँहरूको इन्टरभ्यू लिइदिनुहोस् के। हामी त हेर्नुहोस्, हामी सनातन हिन्दू धर्म, हाम्रो बाउबाजेदेखि मानिआएको धर्म हेर्नुहोस्। तपाईँ अहिले मान्नुहुन्छ, तपाईँको परिवार त होला, तपाईँ दसैँ तिहारमा कसो हुन्छ, तिजमा कस्तो हुन्छ हाम्रो भन्नुहोस् त।
घरबाट परिवर्तन कसरी भइरहेको छ?
त्यो परिवर्तन गर्नु भएन, हाम्रो परम्परादेखि भएको कुरालाई स्थापना गर्नु पर्यो भनेर हामी यसैमा लागेको छु। आज पनि लाग्छु, भोलि पनि लाग्छु। अब म जितेर आएको खण्डमा हजुरलाई, तपाईँहरू पत्रकार महोदयलाई डागेर यसै गरेर हामीले कहाँनिर के गरेछ भन्ने कुरो तपाईँहरूलाई टक्राउँछौँ।
भने अब 7 नम्बर क्षेत्रमा हलोको झन्डा गाडियो भने बुझ्दा भयो
एकदम एकदम
गाडी हो,
होइन?
एकदम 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 पक्का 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 एकदम एकदम पक्का।
पक्का भयो नि? यो भिडियो बस्छ होइन पछि?
जनताको सेवा उहाँले
ल
ल ल है
गर्नुहुन्छ, पक्का छ उहाँको।
ल, धेरै धेरै धन्यवाद।
सर, ल धन्यवाद, ल सबै।
ल ल ल ल ल।